अब यहाँनिर गएर एउटा फोल्डर बनाउनु पऱ्यो फर्स्ट अफ अल त है। फर्स्ट अफ अल यहाँनिर ज्याङ्गो भन्ने फोल्डर बनाउनु। उसलाई म्याक हुनेहरूले पनि बनाउनु होला। तिमीहरूलाई कमान्ड चाहिँ म अहिले पछि पठाइदिन्छु म्याक हुनेहरूलाई चाहिँ है, त्यो अनुसार हिट गर्नु। अब यहाँनिर विन्डोज हुनेहरूले चाहिँ एउटा ज्याङ्गो फोल्डर बनाउने अनि काम गर्ने। यहाँनिर गएर के गर्नु पर्यो, फर्स्ट अफ अल सिएमडी है। फर्स्ट अफ अल पाइथनको भर्जनै चेक गर्नु पर्यो हो, हामीसँग पाइथन छ कि छैन भन्ने कुरा। यो त छ अलरेडी है, तिमीहरूसँग अलिकति अपग्रेडेड होला है, त्यस्तोमा पाइथन होइन पिवाई हुनसक्छ कतिमा है। यसरी हेर्नु पर्ने
मेरो त 3.7.9।
है, यसरी हेर्नुपर्ने हुन्छ। के भयो देखेन? नङ जुम गर्नुपर्ने हो, पर्दैन।
ठिकै छ। पर्दैन भयो।
ल देख्न गाह्रो भएको छ भने भन्ने है। यति गरिसकेपछि अब हामी क्रिएट गर्छौँ भर्चुअल इन्भाइरोमेन्ट है। अब दुई तरिकाले गर्न मिल्छ, विदाउट भर्चुअल इन्भाइरोमेन्ट क्रिएट नगरिकन पनि ज्याङ्गो इन्स्टल गर्न मिल्छ। त्यो इन्स्टल गऱ्यो भने चाहिँ तिम्रो लोकल डिभाइसमा गएर त्यो ग्लोबली बसिदिन्छ, ठिक छ, त्यो ग्लोबली काम गर्छ। होइन भने भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेर गऱ्यो भने चाहिँ एउटा बन्द कोठामा लगेर राखेको जस्तो हो। त्यो कोठामा अब त्यो बन्द कोठामा हामीले ज्याङ्गो इन्स्टल गरेर राखेपछि त्यसलाई एक्सेस गर्न त त्यही कोठाभित्र जानु पऱ्यो नि त हो, होइन भने बाहिरबाट त एक्सेस गर्न मिलेन। त्यही भएर हरेकचोटि भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेर ज्याङ्गो इन्स्टल गराएछ भने के गर्नुपर्छ, हरेकचोटि त्यो रुम चाहिँ भित्र छिर्नै पर्यो। यहाँ चाहिँ अब त्यो भित्र रुममा छिरेको भनेको चाहिँ त्यसलाई एक्टिभेट गरे हो है। त्यसलाई सधैँ प्रोजेक्ट रन गर्न गयो भने चाहिँ तिमीहरूले के गर्नु पर्यो, त्यसलाई एक्टिभेट गरेर जानु पर्यो।
एक्टिभेट गर्नु।
अब त्यसको लागि तिमीहरूले first of all virtual environment बनाउनको लागि ल यहीँ सँगसँगै बनाउँदा पनि हुन्छ, भोलि पर्सि गएर प्रोजेक्ट सँगसँगै बनाउँदा पनि हुन्छ, ठिक छ। त्यो भने बुझ्यौ? अहिले बाहिर छुट्टै भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्दा पनि हुन्छ, भोलि पर्सि प्रोजेक्ट बनाउँदै गर्दाखेरि त्यसको सँगै बनाउँदा पनि हुन्छ। अब यहाँनिर गएर फर्स्ट अफ अल त Python -m venv virtual environment, त्यसपछि यसको नाम भर्चुअल इन्भाइरोमेन्टको नाम, म अहिले भर्चुअल इन्भाइरोमेन्टको नेम चाहिँ ई-कमर्स भिएनभी गरिदिन्छु, ठिक छ। पाइथन -m यहाँनिर कुन युज भइरहेछ है, पाइथन युज गर्दा यो आइरहेछ कि पिवाई युज गर्दा यो आइरहेछ भन्ने कुरा। अब पिवाई छ भने पिवाई गर्नु पर्यो, ठिक छ, होइन भने पाइथन गर्नु पर्यो। यति गरेर इन्टर हानिसकेपछि यसले क्रिएट गर्छ। यहाँ हेर्नु, अघि यो खाली थियो नि, यहाँ आएर बन्यो ई-कमर्स भिएनभी, यो भनेको भर्चुअल इन्भाइरोमेन्ट बनेको। अब यो भर्चुअल इन्भाइरोमेन्टभित्र चाहिँ हामी ज्याङ्गो राख्छौँ। यसै गरी ज्याङ्गोमा चाहिने केही प्याकेजहरू इन्स्टल गरेर त्यहीँ राख्छौँ।
जे जति हामीलाई चाहिन्छ डाउनलोड गरेको चिज यहीँ भर्चुअल इन्भाइरोमेन्टभित्रै हुने भइन्छ।
जे जति डाउनलोड गरेको चिज भन्नाले पनि जुन जुन प्रोजेक्टलाई चाहिन्छ त्यो चिजहरू चाहिँ यहीँ हुने भयो है।
पिकहरूबाट नि।
ल
म पनि हान्ने हो सेम छ।
तिमीले यो हान्ने होइन, यहाँतिर छ होला तिमीलाई पख ल, जेभियरको उवालामा छ होला
काम त यो यही।
पख, उसको लागि पनि म उसको लागि पनि ओपन गरिदिन्छु है।
एक्टिभेट गर नि त। अब स्क्रिप्टभित्र गएर गरे हुन्छ।
भित्र जानै परेन, बाहिरबाट गर्नुपर्छ। भित्र गएर गर्दा पनि हुन्छ, बट बाहिरबाट गर्नु मिल्छ।
सो मेरो पाइथनको भर्जन चाहिँ 3.13 रहेछ हुन्छ नि।
यहाँनिर सबै हुन्छ, जुन भए पनि देखाउनु चाहिँ पर्यो, त्यहाँ गएर गर्ने हो। भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्यो,
हजुर, त्यो 3.13 हो, अघि सोध्दाखेरि।
हुन्छ हुन्छ, जुन भर्जन भए पनि हुन्छ। पक्कै ज्याङ्गो इन्स्टलेसन फर म्याक छ होइन, ल पख ल, त यहाँनिर चाहिँ छ।
छ।
अब यो चाहिँ पख न पख, यहाँनिर एउटा कुनमा हो, कुनै डिफ्रेन्स छ के कोडै।
पठाइदिनु नि।
एक्टिभेट गरेर।
कमान्डै डिफ्रेन्ट छ के, त्यही भएर यो वाला होइन। त्यसो भए यसरी बन्नु त बन्यो होइन, बिन स्ल्यास के छ के तिम्रो, त्यही भएर पख है। यहाँतिर कता छ, यसमा छ कि
दुईटा रहेछ।
दुईटा त हो, एउटा उसमै हो, यसमा केही उ गरेको छ कि मैले, अन्त यो वाला पनि होइन, कहाँ गयो त यसको?
च्याटजिपिटी दाइलाई सोधौँ।
त्यो बिन स्ल्यास ऊ हुन्छ हुनु चाहिँ होइन, त्यो एकचोटि हेर्नै पर्छ कमान्ड।
रहेछ त यहाँ, खै छ यहाँ त।
च्याट
सोर्स माइएनभी बिन एक्टिभ
त्यस्तै के हुन्छ तिमीहरूको,
पठाउनु त।
ल पछि हेरौँला है त यो। त्यसो भए तिमीहरूको
पछि
म नत्र पठाइदिन्छु।
च्याटजिपिटी दाइलाई लिएर छ नि त रिफरेन्स।
ओहो ल, अब यो गरेर के हो, डिआर गरेर हेर्ने हो भने के हुन्छ, हाम्रो यहाँनिर इ कमर्स यो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भएको हुन्छ। अब यसलाई के गर्नु पर्यो, एक्टिभेट गर्नु पर्यो। यहाँबाट अगाडि त्यसको नेम गर्नु पर्यो, त्यसपछि स्ल्यास स्क्रिप्ट स्ल्यास एक्टिभेट। यहाँ गएर हेर्ने भने यहाँनिर आइरहेछ यसरी हो, यो वाला एक्टिभेट हुन्छ यसरी।
के गर्नु पर्ने छ?
यो वाला अगाडि भर्चुअल इन्भाइरोमेन्टको नेम लेख्नु पर्यो, त्यसपछि स्ल्यास स्क्रिप्ट स्ल्यास एक्टिभेट यो गरेर यसरी एक्टिभेट गर्नु।
त्यहाँभित्र स्क्रिप्ट हुन्छ,
अघिसम्म दिएन नि त यो होइन, आयो अहिले यो कुरा गर्नु पर्यो।
स्क्रिप्ट चाहिँ
यो कुरा गरिसकेपछि चाहिँ अब यहाँनिर हेर्ने हो भने केही पनि छैन है। पिप फ्रिज गरेर हेर्ने हो भने यहाँनिर केही पनि छैन। यो चाहिँ यहाँभित्र के के इन्स्टल छ भनेर हेरेको यसै। अब यसले पिप फ्रिज गर्दाखेरि के थियो, केही पनि छैन। यो रुम त फर्स्टमा क्रिएट गर्दाखेरि त खाली हुन्छ नि, अब यहाँ भर्दै भर्दै जाने हो के के इन्स्टल गर्ने।
खाली भयो।
पिप इन्स्टल ज्याङ्गो, अब हुन्छ ज्याङ्गोको इन्स्टलेसन। ल कलेक्टिङ गर्दैछ, कलेक्ट गर्दै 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 जानु पर्यो।
सर हामीले इच एन्ड एभ्री प्रोजेक्ट गर्दा पिप ज्याङ्गो गर्नै पर्यो।
पिप यदि भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरेको छ भने गर्नै पर्यो होइन।
ए
यदि गरेको छैन भने चाहिँ अब तिम्रो लोकल उसमा डिभाइसमा छ भने, ग्लोबली छ भने चाहिँ उ गर्नु पऱ्यो भने के
ल सर, मेरो त the system cannot find the path.
पखाइ त एकै यहाँनिर है। अघि त्यहाँ पनि त्यो डकुमेन्टमा नि छ फुल प्रोसेस। अब यहाँ चाहिँ त्यो प्रोसेस वाइज बुझौँ होइन, लगेर त्यो मात्र कपी पेस्ट गर्ने काम मात्र होइन कि एक एकवटाले के के भन्छ कमान्ड त्यो हेरौँ। अब यहाँनिर पिप फ्रिज गऱ्यो भने अघि केही पनि देखाएको थिएन नि त होइन। अब यहाँ हेर्नु, यो भर्चुअल इन्भाइरोमेन्टभित्र चाहिँ ज्याङ्गोहरू यसले दिने प्याकेजहरू चाहिँ इन्स्टल भइसक्यो चारवटा यसरी है। अब यो पछि चाहिँ के गर्नु पर्यो, Django dash admin start project अनि प्रोजेक्टको नेम है इ-कमर्स अनि स्पेस डट गर्नु पर्यो, किनभने त्यही डिरेक्टरीमा चाहिँ म के गर्दैछु,
जाँदैछु।
यो प्रोजेक्टलाई स्टार्ट गर्दै।
ए अँ त है,
डट गरेन भने चाहिँ एउटा फोल्डर क्रिएट गरेर त्यो भित्र चाहिँ के बनाइदिन्छ, प्रोजेक्ट बनाइदिन्छ के है। यो कुरा पछि डट छुट्टिने बेला थाहा हुन्छ, अहिले चाहिँ नछुट्याउँ है। डट छुट्टिने बेला मेरो किन प्रोजेक्ट आएन भनेर त्यो भित्र एउटा फोल्डरभित्र पनि गएर बसिदिन्छ। अब यहाँनिर डिआर गरेर हेर्ने हो भने दुईवटा छ, एउटा इ कमर्स जुन हाम्रो के हो प्रोजेक्ट हो, त्यसपछि अर्को इ कमर्स ड्यास भिएनबी छ। अब यो पछिको काम चाहिँ हामी कहाँबाट गर्छौँ, भिएस कोडबाट गर्छौँ। यतिसम्म बनिसकेपछि चाहिँ के गर्ने, कोड स्पेस डट गर्ने र खोल्नु पर्यो भिएस कोड। यति ओपन भइसकेपछि अब यहाँ गएर हेरौँ के के छ त है। अब भोलि पर्सि तिमीहरूले यहाँनिर manage.py आयो हो, manage.py आछ हो।
पाइथन छ।
यो चाहिँ अब ज्याङ्गोसँग कम्युनिकेट गर्नुको लागि है यिनीहरू। अनि यसै गरी यसको फोल्डर स्ट्रक्चर हेर्नु भने यहाँ init.py छ हो।
छ।
यसै गरी ASGI र WSGI भन्ने छ हैन, सर्भर गेटवेहरू यिनीहरू चाहिँ है, एउटा असिन्क्रोनस एउटा सिन्क्रोनसवालाहरू है। एउटामा चाहिँ के हुन्छ, मल्टिपल डाटा रिक्वेस्टहरू चाहिँ ह्यान्डल गर्न सक्छ, एउटामा चाहिँ के हुन्छ वान बाई वान मात्र ह्यान्डल हुन्छ है। अब यसमा चाहिँ त्यही भएर पछि सर्भरमा होस्ट गर्ने बेला यो वाला चिज चाहिँ उता मेन्सन गर्नुपर्छ सर्भरमा है। यहाँबाट चाहिँ हामीले सर्भरलाई होस्ट गर्ने हो, यो वाला चाहिँ पछि मेन्सन गर्नुपर्छ। साथसाथै URL, यो भनेको राउट डिफाइन गर्ने, पाथहरू डिफाइन गर्ने है। यसै गरी settings.py, अब यहाँ भनेको चाहिँ हाम्रो मेन कुराहरू, प्रोजेक्टको मेन कुराहरू यहाँनिर HTML लाई जोइन गराउनेदेखि लिएर CSS join गराउनेदेखि लिएर डाटाबेस जोइन गराउने सबै कुराहरू यहाँ मेन्सन हुन्छ, ठिक छ सेटिङमा।
सेटिङमा
अनि यसै गरी यसको सेक्युरिटी कीहरू सबै यहाँ मेन्सन हुन्छ। यसै गरी यहाँनिर यसलाई होस्ट छ हो, पछि गएर चाहिँ यहाँनिर चाहिँ अब यसरी होस्टको नेमहरू
W dot
dot गरेर के हो त्यो राख्छौँ, होइन भने यसो गरेर सबै लिने भनेर राख्छौँ है। अनि भोलि पर्सि प्रडक्सनमा जाने हो भने यो डिबगवाला चाहिँ के गर्नुपर्छ, फल्स गर्नुपर्छ। अहिले हाम्रो उसमा मात्र डेभलपमेन्ट मोडमा मात्र चाहिँ यो ट्रु राख्ने।
केमा जाँदा रहेछ?
यसले गर्दाखेरि चाहिँ ब्राउजमा के के छ त्यो एउटा इररको डिबगिङवाला राउट मिलाएको छैन के मिलाएको छैन इरर चाहिँ देखाउँछ के।
देखाउँछ।
अब भोलि पर्सि उनीहरूलाई त इरर त देखाउनु भएन नि त क्लाइन्टलाई त, यो पेज छैन भनेर मात्र जानु पऱ्यो नि त हो। त्यतिखेर यहाँनिर के मात्र गर्नु पऱ्यो, फल्स गरिदिनु पऱ्यो है।
फल्स। जस
अहिले चाहिँ यो डिबग गर्नको लागि चाहिँ ट्रु राख्ने हो।
बनाउने बेलामा चाहिँ ट्रु, अनि फाइनल गर्ने बेलामा चाहिँ फल्स गर्ने कि के थियो?
ल फेरि भन त,
सुरुमा चाहिँ ट्रु राख्ने अनि फाइनल गर्ने बेला चाहिँ फल्स गर्ने।
फाइनल गर्ने बेला
लाइक पुरै प्रोजेक्ट बनिसकेपछि चाहिँ
प्रोजेक्ट बनिसकेर वेब सर्भरमा होस्ट गर्ने बेला चाहिँ
अपलोड।
हजुर।
है, त्यतिखेर वेबमा ब्राउजमा देखिने बेला चाहिँ फल्स गर्नु पऱ्यो।
If on भयो भने त्यहाँ इरर देखाउँछ।
यो कुराहरू चाहिँ क्लाइन्टले देख्नु भएन, युजरले देख्नु भएन। अब यहाँनिर यसले कुन बेसिसमा काम गर्छ भने सफ्टवेयरको वेब एप्लिकेसनहरू काम गर्ने भनेको एउटा MVC प्याटर्नमा हुन्छ, एउटा MVT प्याटर्नमा हुन्छ हो। यसले काम गर्ने भनेको चाहिँ MVT प्याटर्नमा हो, ठिक छ। भोलि पर्सि ज्याङ्गोले कुन प्याटर्नमा काम गर्छ भन्नु बेला के भन्नु पर्यो, MVT प्याटर्नमा। के कसरी काम गर्छ, मोडल, भ्यू र टेम्प्लेटमा काम गर्छ है।
मोडल भनेको चाहिँ डाटाबेस हुन्छ।
मोडल भनेको चाहिँ डाटाबेस। यहाँनिर के हुन्छ अरे मैले बिर्सेँ, एउटा ड्र गर्न मिल्छ नि, के गरे
होइन,
हजुर
केमा ड्र गर्न मिल्छ नि, एउटा नोट
MS Paint
नोटप्याडमा पनि मिल्छ, यो त मिल्छ।
MS Paint
अनलाइनमै गर्नु पनि छ नोटहरू टर्मिनल।
कतै हुन्छ,
हुन्छ।
नोटप्याड अनलाइन। अघि मेरोमा पनि देखाएको थियो क्या नोटप्याड प्लस प्लस भन्ने, त्यही हो क्या। यहाँनिर ड्र गर्न मिल्छ। ल
सर वाटर लिएर आउँ।
ल ल अब यहाँ हेरौँ है केटा हो। अब भोलि पर्सि यो ड्र
ल लाग्यो क्या
यस अर्को भर्सन बनाउनु इन्सर्ट एडिटमा जाएर इन्सर्टमा हेर्नु त्यहाँ हुन्छ कि नभए धेरै हुन्छ कि नोट अनलाइन हुने।
खुल्दैन त सर।
यो हो क्या, यो पनि होइन।
सर, मेरो
हजुर
त्यो पेन जस्तो निस्केर होइन सर, तपाईँले त्यो भन्नुभयो नि
धेरै फाइल आयो कि
MS पेन्ट
sir मेरो पनि धेरै फाइल आयो क्या त्यो त्यसले।
के छ लकै भयो क्या?
आउँछ,
यो इजी इन्स्टल इएक्स के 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 आयो कि।
हजुर।
पावर पोइन्ट
पेन्टमा गर्न मिल्छ होला नि,
सर ढोकै खोलिमा सर।
मजाले
पक्का पक्का। अब फर्स्टमा यहाँ यसले काम गर्ने भनेको केमा हो,
सर त्यो भित्र बनाएर छोडिदिँदा केही हुन्छ?
MB हुन्छ नि, त्यो बाहिर बनाउनु पर्यो।
त्यसो भए त नयाँ नयाँ बनाउनु परिहाल्यो नि।
एमभिटी प्याटर्नमा काम गर्नु पर्यो हैन। एमभिटी प्याटर्नमा काम गर्छ कसले? ज्याङ्गोले। अब यहाँनिर हेरौँ, ओहो ल,
टेक्स्ट पनि लेख्न मिल्छ।
हजुर, फेरि लुप भयो त मेरो त यति मात्र आयो।
अब यहाँनिर हेरौँ, टेक्स्ट लेखौँ
हजुर, थोरै मात्र आयो त, सबै आएको थोरै आयो।
ज्याङ्गो हैन,
सही
Django works in MVT pattern. अब यसले कसरी वर्क गर्छ त यहाँ म ड्रइङ गरेर देखाउँछु है।
टिक गरिदिनु
अब यहाँनिर पखला टिक गर्नु पर्यो र यसलाई मुभ गर्नु पर्यो, भर्खर आउनु भएछ। ल, अब यहाँनिर यो अघि बनाएको कुराहरूलाई एभोइड गर है, पछाडिको ब्याकग्राउन्डलाई केलाई हेर भने योलाई हेर। अब यहाँनिर यसले कसरी वर्क गर्छ त, एम भन्ने बित्तिकै के हुन्छ, एम is equal to model है, which denotes database. Okay, डाटाबेसको काम गर्ने भयो। यसै गरी यसलाई अलिकति ठुलो बनाउनु मिल्छ होला यो ड्र बक्सलाई
मिल्छ होला। नभए जुम
भयो आशिष।
अँ सर, म नयाँ बनाउँदैछु।
ल, अब अर्को भनेको हामीसँग के छ, एहे
ठिक त्यही त भित्र राखिदिनु नयाँ बनाऊ।
मैले बाहिर थोरै आइसक्यो, बाहिरको उ थोरै आयो।
ल, अर्को के छ हामीसँग भनौँ त, भी हो।
हजुर,
ल त्यहीँ
सर त्यो प्लसमा गएर उ गर्नु अर्को आउँछ, उति नै तल प्लस हो, कुनै के दिएन भने
मोडल भ्यू टेम्प्लेट
ल क्रिएट गरौँ, ठिक छ। अब यहाँनिर फेरि सुरु गरौँ है। केमा काम गर्ने भयो हाम्रो, यसले टेक्स्टवाला गरौँ। यहाँनिर ओ ए हे केटा हो, के चुज गरेको के आउँछ हैन। ल, Django
MOE
works in MVT pattern है। अब यति गरिसकेपछि यसलाई उठाउनु पर्ने, ल यतिमा। अब वान बाई वान जाउँ, सबैले ड्रइङ गर्नुपर्छ भन्ने छैन, यहाँ बुझ्नु चाहिँ पर्यो। भोलि पर्सि यो भिडियो हेर्दा पनि थाहा हुन्छ भनेर मात्र गर्दा है। यो भनेको मोडल, मोडल भनेको के हो, डाटाबेसको कुराहरू, ठिक छ। डाटाबेसको कुराहरू यसरी वर्क गर्ने भयो। साथसाथै हामीसँग अर्को के छ, यहाँनिर भ्यू हो। यो भनेको चाहिँ फङ्सनहरू, फङ्सनले के गर्छ, त्यो कोडहरूलाई कसरी वर्क गर्ने भन्ने कुरा लेखिन्छ नि त हो।
How to
works with database भनौँ न हैन। यस एउटा भनेको कोडिङ गर्ने। यहाँनिर अब यो भ्युजहरू चाहिँ पछि गएर क्लास बेस्ड भ्युज पनि हुन्छ, स्ल्यास साथसाथै फङ्सन बेस्ड भ्युज। यो क्लास बनाएर पनि हामीले कोड गर्न सकिन्छ नि त हैन। फङ्सन बनाएर पनि के गर्न सकिन्छ, कोडहरू गर्न सकिन्छ। यो वालालाई अलिकति के गरौँ, यहाँ गएर यसको मात्र साइज बढाउनु नमिल्ने रहेछ,
त्यो तान्ने होला सर, उता माथि गएर तल।
त्यो तान्यो भने त सबै बढ्छ नि त। मलाई यसको मात्र उ चाहिएको, ल ठिकै छ, अहिलेलाई यसरी बुझ्नु होला है। अनि साथसाथै हामीसँग अर्को के छ, टी हो। यो टीले चाहिँ के जनाउँछ भने टेम्प्लेट, जसले चाहिँ हाम्रो फ्रन्ट इन्डहरू चाहिँ के गर्छ, स्टोर गर्छ है, फ्रन्ट इन्डको पार्ट।
फ्रन्ट इन्ड पार्ट के हो? फ्रन्ट इन्ड पार्ट भन्ने बित्तिकै HTML, CSS, JavaScript है।
JavaScript.
यिनीहरूले चाहिँ डिजाइनिङ पार्ट चाहिँ चुज गर्ने भयो। MVT pattern, model view template. यसै गरी तिमीहरूले अर्को PHP नोटतिर हेर्ने हो भने MVC प्याटर्नहरू हुन्छ है। त्यहाँनिर M भनेको चाहिँ मोडलै हो, भी भनेको चाहिँ फेरि टेम्प्लेटको पार्ट हुन्छ, त्यहाँ चाहिँ भ्युज हो, अगाडिको पार्ट हुन्छ। अनि सीमा चाहिँ के हुन्छ? कन्ट्रोलर, जुन यो भ्युजमा बसेको चिज छ नि त्यहाँ गएर चाहिँ कन्ट्रोलरमा बसेको हुन्छ है फङ्सनहरू। अब यिनीहरू त जोडेर यो प्याटर्नमा काम गर्छ। अब यो प्याटर्नमा कसरी वर्क गर्छ त? फर्स्टमा हेरौँ। यहाँनिर फर्स्टमा आउने भनेको के हो? युजरबाट एउटा रिक्वेस्ट आउँछ हो, रिक्वेस्ट आउँछ, युआरएलमा हिट हान्ने हो नि त। साइन इनमा गएपछि सबमिट गरेपछि युआरएल हिट हुँदैन हो, त्यो भनेको एउटा रिक्वेस्ट हो है।
माथि जान्छ। हुन्छ।
त्यसबाट गएर कसलाई हिट हान्छ भने यो नराखौँ, भ्युजलाई हिट हान्छ है। भ्युजलाई के गर्छ? हिट हान्छ। यसले चाहिँ रिक्वेस्टले कसलाई हिट हान्ने भयो?
युजर
भ्युजलाई हिट हान्ने भयो। अब भ्युजभित्र हामीले के गरे हुन्छ? कोड लेखा हुन्छ। अब त्यसले डाटाबेस त्यो भ्युज क्लिक गर्दाखेरि चाहिँ कुन चाहिँ डाटाबेस गएर हिट हानेर ल्याउने र त्यसलाई कुन चाहिँ टेम्प्लेटमा देखाइदिने भन्ने कुरा। भनेपछि यो अगाडि कहाँ जाने भयो? डाटाबेसमा जाने भयो। यो भ्यू रिक्वेस्टबाट भ्युजमा आउने भयो। अनि भ्युजबाट के गर्ने हो? यहाँनिर भ्युजमा कुन चाहिँ डाटाबेस त्यसले लिई भनेको छ त्यो डाटाबेस लिन मोडलमा जाने भयो है। अनि मोडलबाट डाटाबेस लिएपछि के हुने भयो? ब्याक टु फेरि भ्युजमै आउने भयो। अनि भ्युजले फेरि कुन चाहिँ त्यो तानिरहेको डाटाबेस चाहिँ कुन चाहिँ टेम्प्लेटमा देखाउने त भन्ने कुरा फेरि यहाँनिर देखाउँछ हो।
टेम्प्लेट
अनि त्यो टेम्प्लेटमा देखाएपछि यसले के गर्छ? यो फाइनल आउटपुट फेरि भ्युजमा रिटर्न गर्छ। अनि भ्युजमा रिटर्न गरेपछि फेरि यसले के गर्यो? यो अघि जसले रिक्वेस्ट आइरहेछ नि त्यसलाई फाइनल आउटपुट पठाइदियो।
त्यसलाई सेन्ड गर्यो।
भनेपछि यसरी वर्क अन हुन्छ यहाँ है।
एकचोटि फेरि सर
अब यहाँनिर यसो ड्रइङ गर्न मिल्दैन मेबी है, हुनु पर्ने पेनले गर्नु पर्ला जस्तो है।
मिल्छ होला, पेनले गरिदिनु न।
अलिकति एरोवाला रहेछ,
ओ एरोवाला सबै
एरोवाला त आयो, यहाँसम्म गयो होइन। यसै गरी यहाँबाट आउँछ यहाँ
फर्स्ट एरो, सेकेन्ड एरो,
है। यसै गरी यसले जाने भनेको यहाँ, अनि फेरि लिएर के आउँछ? यहाँ आउँछ हो। फेरि जान्छ यहाँबाट कहाँ? यहाँ, यहाँबाट कहाँ आउँछ? फेरि यहीँ आउने भयो। अनि ब्याक टु फेरि यसरी जाने भयो।
यो फेरि
यसले यसरी वर्क अन गर्छ। यही हो फाइनल आउटपुट।
अनि रिक्वेस्ट चाहिँ मोडेल, रिक्वेस्ट फेरि मोडेल डाटाबेसमा जान्छ।
यो भनेको पाथ हामीले डिफाइन गर्ने हो के। रिक्वेस्ट अब त युजर कहाँ जाने हो, युजरले रिक्वेस्ट हान्छ।
युजरले रिक्वेस्ट युजर
ल यहाँनिर एउटा म युजर पनि ए यो लक भएको थियो। अब यहाँनिर जाउँ, एउटा फेरि म के गरिदिन्छु भने एउटा युजर पनि देखाइदिन्छु तिमीहरूलाई, तिमीहरू कन्फ्युज भयो। ए केटा हो, कपी गर्न मिल्थ्यो होइन भने
सानो बनाउनु न।
त्यही बनाउन खोजिरह। ल अझै सानो बनाउनु पर्यो अहिले फेरि
मैले किताब पढे जस्तै भइरहेछ।
के पढिरह।
किताब पढेकोमा किताबमा देखाएको हुन्छ नि पुरा
ल अलिकति ड्रइङ चाहिँ राम्रो देखेन होला होइन।
राम्रो देखाएको छ, त्यही
ल
राम्रो छ नि त,
भएर भने किताबमा जस्तो
हो,
एकदम बाबा फर्स्ट क्लास।
फर्स्टले युजरले रिक्वेस्ट गर्ने भयो।
रिक्वेस्ट गर्छ।
रिक्वेस्ट कहाँ गएर ठोकिने भयो? भ्युजमा ठोकिने भयो।
भ्यूमा
अब त्यो कोडमा के लेखाएको छ? यदि प्रोडक्टको युआरएल तानेछ भने हो, क्याफिनेट कफी भन्नु। अब यसमा गएर मैले के गर्छु, मर्च भनेको यसको प्रोडक्ट साइज हो। प्रोडक्टको युआरएल हिट हान्यो भने यसले कुन ठाउँमा जानु पर्यो? यसकै साइडमा पो छ त होइन हाम्रो स्केच।
यसले यो प्रडक्ट भन्ने युआरएल हानेपछि यहाँनिर यो भ्युजमा के लेखाएको छ, त्यो प्रडक्ट भन्ने फङ्सन तान्छ। अनि त्यो फङ्सनभित्र चाहिँ अब उसले प्रडक्ट लिस्ट देखाऊ भनेको छ नि त, भनेपछि यो डाटाबेसमा जान्छ र प्रडक्ट लिस्ट प्रडक्टहरू कहाँनिर बनाएको छ, त्यो डाटाबेस प्रडक्टको डाटाबेस कहाँ छ त्यो लिएर आउँछ है। अनि त्यो लिएर आइसकेपछि त्यसलाई देखाउनु त पर्यो। फेरि फ्रन्ट इन्डमा यसले नै भन्छ कहाँनिर देखाउने हो भनेर, प्रडक्ट.html मा देखाऊ भन्छ हैन। डाटाबेसमा गएर प्रडक्ट तानेर फेरि कहाँ देखाऊ, प्रडक्ट.html मा देखाऊ भन्छ। अनि त्यो देखाइसकेपछि यसले फाइनल आउटपुट लिएर फेरि यहाँ आउँछ। अनि यो आएको कुरा फेरि यसले रिटर्न गर्ने भयो उता त्यो रिक्वेस्टलाई फाइनल आउटपुट। अनि त्यसपछि रिक्वेस्ट जसले रिक्वेस्ट गरेको छ त्यसले के पाउने भयो, फाइनल आउटपुट पाउने भयो यसरी। ओके, यही हो एमभिटी प्याटर्न। एम यहाँ युज भएको छ, टी यहाँ युज भएको छ, भी यहाँ युज भएको छ। यो दुईटा रिक्वेस्ट चाहिँ ज्याङ्गोमा यतिकै सेट हुन्छ, ठिक छ।
हजुर। खतरा तरिकाले बुझ्यो।
यही हो, भोलि पर्सि कुन प्याटर्नमा काम गर्छ भनेर मेन सोध्ने क्वेसन यही हो।
अच्छा, एमटिभीवाला।
एमटिभी रोडिज
एमभिटी
ठ्याक्कै त्यो हल्का टेम्प्लेट र भी चाहिँ छुट्टै होइन?
मोडल भ्युज टेम्प्लेट भनेको फ्रन्ट
त्यो अर्को कुन चाहिँ आउँछ त्यो एमबिसी के कुन भन्नु चाहिँ अर्को छु,
त्यो यहाँ होइन, त्यो अर्कोवालामा, त्यो
त्यो नै सिक्ने हो।
मल्टी ट्यालेन्ट भ्युवर भ्युवर्स।
यहाँ सिक्दैनौँ। ओके, त्यो चाहिँ तिमीहरूले एमभिसीवालाहरू चाहिँ नोट पढ्यो भने अथवा पिएचपी पढ्यो भने चाहिँ त्योवाला युज गर्छौ कि होइन।
नोट यार
अब त्यो अहिले तिमीहरूले युज गर्नु परेन है, यो मात्रै चाहिँ याद गर्नु पऱ्यो है, एमभिटी प्याटर्न भन्ने। ल यसरी चाहिँ काम हुन्छ। ल केटा हो, खोइ त एमभिटी प्याटर्नदेखि नै होला है। अब यहाँ गएर हेरौँ यहाँनिर कोडमा। अब यहाँनिर भर्चुअल इन्भाइरोमेन्ट बनायो, यो प्रोजेक्ट हो। अब हामीले कोड लेख्ने ठाउँ भने यहाँनिर हेर्नु है, यहाँनिर हेर्नु युआरएल मात्र छ। यो भनेको रिक्वेस्ट राख्ने ठाउँ हो, राउट हो। राउट भन्ने बित्तिकै रिक्वेस्ट हान्ने ठाउँ हो नि त युआरएलहरू होइन। यिनीहरू भनेको रिक्वेस्ट हान्ने ठाउँ हो। बट यहाँनिर हेर्नुभयो भने मोडल र भ्युजको सेक्सन छैन हो। अब त्यो कुरा चाहिँ हामीले एपमा लेख्छौँ, ठिक छ। एपमा चाहिँ ती कुराहरू लेख्छौँ। अनि बाई डिफल्ट चाहिँ ज्याङ्गोले चाहिँ एसक्यूएल लाइट युज गर्छ, ठिक छ। डाटाबेस पछि गएर तिमीहरूले चेन्ज गर्न सक्यो, माइएसक्यूएल गर्न सक्यो, पोस्टग्रेएसक्यूएल गर्न सक्यो, त्यसै गरी मङ्गो डिबीलाई जोइन गर्न सक्यो होइन। त्यो जोइन गर्ने भने छुट्टै छुट्टै प्याकेजहरू इन्स्टल गरेर जोइन गर्नुपर्ने हुन्छ है। अनि अहिलेको लागि चाहिँ केही नगरिकन चाहिँ यसले के युज गर्छ, माइएसक्यूएल लाइट चाहिँ युज गर्छ है। अब यो एसक्यूएल लाइट चाहिँ सानो सानो प्रोजेक्टको लागि चाहिँ ठिक छ, बट अलिकति बिगर प्रोजेक्टतिर जानु पऱ्यो भने चाहिँ अलिक फिचरहरू चाहिँ लिमिटेड हुन्छ, ठिक छ। यसरी गर्नुपर्ने हुन्छ। अनि साथसाथै अर्को भनेको यसले ज्याङ्गोले चाहिँ डिफल्ट एडमिन प्यानल दिन्छ है। त्यो कतिखेर दिन्छ अहिले हेर्छु है त।
एडमिन
ल यहाँनिर गएर हेरौँ के गरौँ भने एउटा एप क्रिएट गरौँ। ल अहिलेको लागि एप क्रिएट गर्नको लागि चाहिँ python manage.py। अघिसम्म हेर, अघिसम्म हामीले के गरिरहेको थियो, अघिसम्म ज्याङ्गो एडमिन भनेर गरिरहेको थियो। अब चाहिँ python manage.py गर्छौँ। अब स्टार्ट एप अनि प्रडक्ट भन्ने क्रिएट गर्छौँ, ठिक छ। यसरी क्रिएट गरौँ। अब यहाँ गएर हेर्ने हो भने एउटा प्रडक्ट भन्ने एप बनिसक्यो। यहाँनिर admin.py छ, यसै गरी apps.py छ, यसै गरी models.py छ, test.py छ अनि views.py छ। अब views.py ले के गर्छ, यहाँनिर फङ्सनहरू लेख्ने काम होइन, कोडहरू लेख्ने काम हो। टेस्टमा अब टेस्टिङको कुराहरू, मोडलमा डाटाबेस बनाउने कुराहरू, एप्समा अब एप्सको सेटिङका कुराहरू, एडमिनमा अब admin.py मा चाहिँ अब यसको डिफल्ट एडमिन भनेको थिएँ नि त मैले, त्यसमा यो देखाउने कि नदेखाउने भन्ने कुराहरू यहाँनिर मेन्सन गर्न सकिन्छ है। अब यहाँनिर माथि गएर यति भइसकेपछि चाहिँ तिमीहरूले के गर्नु पर्यो भने पाइथन, ल यति भइसकेपछि चाहिँ अब यसलाई मेन प्रोजेक्टसँग कनेक्ट गराउनु पर्छ। एपलाई चाहिँ के गर्नुपर्छ, यदि चलाउने हो भने मेन प्रोजेक्टसँग कनेक्ट गराउनु पर्यो। जस्तो गुगल प्ले स्टोरतिर हो, गुगल प्ले स्टोर अथवा एप स्टोरतिर मेन एउटा सेटिङ छुट्टै हुन्छ, अनि छुट्टै एपहरू इन्स्टल गर्छ नि तिमीहरूले, त्यो त तिमीहरूको जिमेलसँग कनेक्ट गर्छ होला।
हजुर।
त्यस्तै यहाँ पनि कनेक्ट गर्नु पर्यो प्रोजेक्टसँग है। अब यहाँ इन्स्टल एपभित्र गएर यहाँनिर के राख्नु पर्यो, त्यो एपको नेम लेखिदिनु पर्यो प्रडक्ट भनेर है, यसरी लेखिदिनु पर्यो। अब यो लेखिदिइसकेपछि यो कनेक्ट भयो। अनि यहाँनिर गएर python manage.py make migration। अब यहाँ हेर मेक माइग्रेसनले के काम गर्छ भन्ने कुरा। मेक माइग्रेसन गर्दाखेरि नो चेन्जेस डिटेक्टेड भन्छ होला। यो चाहिँ कतिखेर युज गरिन्छ भने भोलि पर्सि डाटाबेसहरूमा केही चेन्जेस गर्ने बित्तिकै, डाटाबेस भन्ने बित्तिकै कुन फाइलको याद आयो अब, models.py हो। भोलि पर्सि models.py मा केही चेन्ज गर्ने बित्तिकै हामीले के गर्नुपर्छ, मेक माइग्रेसन गर्नुपर्छ है। अब अझै यसको युजेसहरू पछि फेरि गर्दै गएपछि म भन्छु। अब यति गरिसकेपछि के गर्नु पर्यो, python manage.py make migration। यो गरिसकेपछि यसले अब जति पनि यहाँनिर अटोमेटिक क्रिएट गरेको छ, ए मेक माइग्रेसन भर्खर गरेको है, के गर्नु पर्यो, python manage.py migrate। Migration गरिसकेपछि चाहिँ के गर्नु पर्यो, माइग्रेट गर्नु पर्यो है। यो गरिसकेपछि अब हेर यहाँ यसले आफ्नो डिफल्ट कुराहरू सबै यहाँनिर यसरी बनाउँछ।
के गरेको रहेछ
यो अब डाटाबेस बनाएको यहाँनिर डिफल्टवाला माइग्रेट हालेर।
के माइग्रेट हानेर
अब यहाँनिर गएर हेर्नु भने एसक्यूएल लाइट आइसक्यो, डिबी एसक्यूएल लाइट। मैले डाटाबेस केही बनाएको छैन हो, बट यहाँनिर हेर्ने भने अथ युजरहरू यसरी दिइरहेको हुन्छ, डाटाबेसमा बनिसक्यो है। अब यसलाई के गर्नु पर्यो भने टर्मिनलमा गएर तिमीहरूले माइग्रेटसम्म गरिसकेपछि python manage.py अब यसलाई रन गर्नु पर्यो सर्भरमा, रन सर्भर इ कमर्सभित्र गर्नु परेन, इ कमर्सभित्र होइन बाहिरै बसेर।
इ कमर्सभित्रै गएर गर्ने हो माइग्रेट कहाँ गर्नु?
तिमीले अघिदेखि कहाँ फलोअप गर्यो भन्दा त कहाँ मिसिङ भयो तिमी, यसरी आउनु पर्यो सबैको the installation work successful भनेर,
Congratulations 10 lakh.
ज्याङ्गो इन्स्टल भयो भने रकेट उड्नु पर्यो है। अब इलन मस्कको होइन कि ज्याङ्गोको चाहिँ है, ठिक छ।
हाम्रो कहाँ हो? तिम्रो रकेट उड्यो?
पछि यसले के भनेको छ भने डिफल्टवाला एडमिन प्यानल दिन्छ भनेको छ हो। भनेपछि त्यो डिफल्टवाला एडमिन प्यानलमा गएर यहाँनिर हेर्ने हो भने यहाँनिर गएर स्ल्यास के गरेर हेर्नु पर्यो, स्ल्यास एडमिन गरेर हेर्ने हो भने यहाँनिर एडमिन प्यानल दिन्छ।
एडमिन पासवर्ड
तर के माग्छ, युजर नेम र पासवर्ड माग्छ।
मैले चाहिँ ट्राई गर्छु
यसलाई रन सर्भर गरेको छैन, त्यही भएर के छ, सर्भर ब्रेकडाउन छ। यहाँनिर गएर के गर्नु पर्यो, python manage.py run server है। अब यो गरिसकेपछि, यो चलिसकेपछि मात्र के गर्नु पर्यो, उता गएर स्ल्यास एडमिनमा हेर्नु पर्यो।
यहाँ त चल्छ आयो।
चल्छ, मेरो यहाँ ब्रेक भएर हो है, चल्नु त चल्छ, यहाँ गएर हेर्नु पर्यो।
ए आउँदै आउँछ।
अब यहाँ गएर हेर्ने हो भने अरे कस्तो टाइम लाग्यो,
खाली आउँछ।
भएन सर, हामीले फेसबुकको नि यसो गर्नु मिल्यो त?
फेसबुकको यस्तो गर्न मिल्यो, कहाँ मिल्छ, गएर जोम बाई त्यहीमा स्ल्यास एडमिन गरेर कहाँ मिल्छ, कसले स्ल्यास एडमिन के राखिरह होला।
होइन, गर्नु मिल्यो त।
यहाँनिर हेर्ने
अनि यो चाहिँ के बनाएर हिँड्छ?
स्ल्यास एडमिन गरेर हेऱ्यो आएको छैन।
होइन, त्यो त हेऱ्यो। अब त्यहाँ पासवर्ड सासवर्ड चाहिँ के
अब पासवर्ड सासवर्ड आफूले डिफाइन गर्ने हो, डाटाबेस त खाली छ अहिले हो।
ए त्यो डाटाबेस चाहिँ हामीले यहाँ
अब डाटाबेस चाहिँ टर्मिनल थ्रु चाहिँ के गर्नु पर्यो, बनाउनु पर्यो। अब त्यसको लागि छ command python manage.py create super user। यो भनेको चाहिँ एडमिन क्रिएट गर्ने हो है। यहाँ चाहिँ अब क्रिएट सुपर युजर
त्यो सर्भर चलाउनलाई के गर्नुभयो सर तपाईँले?
ब्रेक गर्न कि चलाउनको लागि, चलाउनको लागि चाहिँ python manage.py run server गर्नु पर्यो।
त्यो चलाउनुलाई
ब्रेकको लागि चाहिँ कन्ट्रोल सी गरेर ब्रेक गर्नु पर्यो। अब python manage.py create super user enter गरेपछि यहाँनिर युजर नेम माग्छ हो। अब म के राखिदिन्छु, एडमिन राखिदिन्छु। यसै गरी इमेल एड्रेस माग्छ, admin@ के गर्छु .com गरिदिन्छु। साथसाथै पासवर्ड माग्छ, अब एडमिन लेखिदिन्छु, तर लेख्ने बेला त्यहाँ पासवर्डमा देखाउँदैन, इन्क्रिप्टेड हुन्छ। इन्टर गर्ने, फेरि एडमिन क्लिक गर्ने, पासवर्ड did not match भन्यो हो। Admin admin password is too similar to the user name भनिरहेछ, त्यसलाई बाइपास गरिदिने, why click गर्ने र इन्टर गर्ने, अनि तपाईहरुको सुपर युजर सक्सेसफुल्ली क्रिएट हुन्छ। त्यस
सर यो इमेल एड्रेस चाहिँ जे पाए त्यही हान्ने,
जे पाए राख्दा पनि हुन्छ, तर admin@gmail.com राख्दाखेरि बेटर हुन्छ है। अब यहाँनिर गएर के गर्नु पर्यो, फेरि सर्भरलाई रन गर्नु पर्यो, python manage.py run server। अब यति गरिसकेपछि यहाँ हेर्नु है, यो रन भयो,
बाइपासमा यस गर्ने हो सर।
Why गर्नु, यस गर्नु। अब हाम्रो के छ, एडमिन एडमिन हो, युजर नेम एडमिन राखेको, पासवर्ड पनि के राखेको, एडमिन राखेको। अब लगइन गर्नु पर्यो,
कुन हो?
लगइन गर्दाखेरि अब लगइन हुने भएर ड्यासबोर्ड देखिनु पर्यो है। ड्यासबोर्ड आयो, त्यहाँ अलरेडी युजर र ग्रुप्स भन्ने डाटाबेस छ, ठिक छ।
आयो।
यस्तो आउँछ। अनि यहाँ गएर युजरभित्र गएर हेर्ने हो भने मैले भर्खरै क्रिएट गरेको डाटा आउँछ। हो, staff equal to staff status चाहिँ के छ, ट्रु छ। यो ट्रु भएको चाहिँ एडमिनको मात्र ट्रु हुन्छ, नर्मल युजरको ट्रु हुँदैन है। यसै गरी यहीँबाट अब यिनीहरूलाई एडिट गर्ने हो भने यहाँ क्लिक गरेर हेर्न मिल्छ है।
कुन एडमिनले गरेको
यहाँनिर छ पासवर्ड के छ, इन्क्रिप्टेड गरेर राखेको छ होइन। अनि यसै गरी यहाँनिर अथोराइजेसनहरू के के दिने, युजरलाई पर्मिसनहरू भनेर यहाँनिर लेखिरहेछ है। अब यहाँनिर अहिले केही पनि चेन्ज नगर्ने, अहिलेलाई यतिकै सेभ भनेर लेख्ने जाने, ठिक छ। यतिसम्म आउनु पर्यो।
यो चाहिँ तपाईँले लेखिदिनु भएको छ सर तलतिर,
के चाहिँ लेखा छ, क्रिएट सुपर युजरहरू लेखा होला छ है त्यहाँ,
छ त्यहाँसम्म मात्रै छ।
त्यहाँसम्म मात्र हो। त्यति भएपछि
यहाँ त छैन त।
छ होला,
क्रिएट सुपर एउटा
हेर्नु पर्यो। तिम्रो भयो
मेरो त सर इमेल एड्रेस चाहिँ भयो।
इमेल एड्रेस जे दिँदा नि इमेल एड्रेस कसले टाइप गर्ने, युजर नेम र पासवर्ड हो।
यसको के गर्ने आजको
कता
त्यो
पासवर्ड टाइप गरेको चाहिँ देखाउँदैन भनेछ हो। पासवर्ड यहाँ टाइप गरेछ बट के छ यो नदेखाएको। यो त भ्यालु त फर्म त भर्नु परेन, फिलअप गर्नु परेन, उता गएर यही डाटाले इन्टर हान्ने होइन, एक्सेस गर्ने होइन त,
अब हामीले यहाँ जति पनि डाटाहरू राख्छौँ नि सर, यहीँ बस्ने हो।
यहीँ बस्छ। अब त्यो
अनि यहीँ गएर पछि हामीले यहीँबाट हिट हान्ने हो होइन नि,
अहिले त अब त क्रिएट गर्दै गर्दै जाने। यो वाला पनि यसबाट पनि गर्न मिल्यो, तर हामी अर्को आफ्नै एडमिन पनि बनाउँछौँ है।
छुट्टै बनाउँछौँ होइन।
सर मेरो के भने हेर्नु न।
तिम्रो केही पनि भन्दैन, प्रब्लम आएको। यहाँनिर गएर प्रोजेक्टमा हेर्ने हो भने मेन राउट चाहिँ यहाँ डिफाइन छ युआरएल भित्र। यहाँनिरै गएर अघि मैले स्ल्यास एडमिन गरेँ नि हो, यहीँनिर लेखाएको छ युआरएल पार्ट एडमिन स्ल्यासमा चाहिँ के गरेको छ, उसको डिफल्ट एडमिन डट के गरेको छ, साइट डट युआरएल गरेको छ।
साइट्स
अब म यहाँनिर गएर के गरिदिन्छु भने डेफ होम, के हो यो फङ्सन हो, return
हो। 0
welcome to
Django.
Django project. अब यो चाहिँ मलाई यो फङ्सन चाहिँ कहाँनिर देखाउनु पर्यो भन्दा अघि युआरएल हिट गर्दाखेरि फङ्सन तान्छ भने नि हो, भनेपछि यहाँनिर यो खालीमा भन्ने बित्तिकै चाहिँ के हुन्छ, ल खाली नभनौँ कि लोकल होस्ट 8000 8000मा 8000 स्ल्यास होममा चाहिँ के रन हुनु पर्यो,
हो। हो।
अब माथिको होम चाहिँ रन हुनु पर्यो।
ठिक छ। भनेपछि उता गएर हेर्नु पर्यो। यसलाई म लगआउट गर्छु। अहिले चाहिँ लगआउट यहीँनिर हुन्छ है। अब भोलि पर्सि चाहिँ हामी आफै छुट्टै क्रिएट गर्छौँ।
सर, रिफ्रेस हुने, रिफ्रेस गर्न मिल्दैन सर त्यसरी?
के छ?
लगआउटै हान्नुपर्छ।
ना ना ना,
Type error added
okay. यहाँनिर के गर्नु पर्यो? सेल्फ,
attribute error भनिरहेको छ।
यहाँनिर सेल्फ। ओके, यहाँनिर मैले के गरेँ, रिटर्नलाई यतिकै गरेँ हो। अब यहाँनिर from Django dot URL import HTTP response है। यहाँनिर गएर अब के गर्नु पर्यो? Return HTTP response welcome to Django project आयो। अब रेस्पोन्स चाहिँ रिटर्न गरिदिएको के। अब भोलि पर्सि गएर चाहिँ यहाँनिर के लेख्नु पर्यो, कुन डाटाबेस तान्ने, कुनमा देखाउने भन्ने कुरा चाहिँ गर्नु पर्यो। ठिक छ, यसरी गर्ने हो, यसरी फङ्सनहरू बनाउँदै बनाउँदै जाने हो है त। अब यही कुरा चाहिँ कहाँ पनि गर्न मिल्छ। यहाँनिर चाहिँ डाइरेक्ट सेटिङमा आएर युआरएल दिइरहेछ है, बुझ्या हो? डाइरेक्ट सेटिङमा प्रोजेक्टको युआरएलमा काम गरिरहेछ। अब मलाई त यो एपभित्र पनि एउटा युआरएल चाहियो नि त हो, एउटा पाथ डिफाइन गर्नु पर्यो। यसको लागि चाहिँ यहाँनिर चाहिँ राउट एउटा पाथ डिफाइन भएको हुँदैन, त्यही भएर तिमीहरूले प्रोडक्टभित्र गएर चाहिँ के गर्नुपर्छ, यो एपभित्र गएर चाहिँ सधैँ एप क्रिएट गरेपछि है एउटा युआरएल फाइल चाहिँ एक्स्ट्रा बनाउनुपर्छ। बुझ्यौ आशिष?
हजुर।
बुझाएछ? भोलि पर्सि फेरि युआरएल खोइ भन्न। एपमा चाहिँ कहिले पनि युआरएल हुँदैन, आफूले बनाउनुपर्छ है।
हुँदैन, आफूले बनाउनु।
urls.py अनि यसरी बनाइसकेपछि फ्रम यहाँनिर फ्रम django.urls import के गर्नु पर्यो, पाथलाई। यहाँनिर पाथमा गएर युआरएल प्याटर्न्स यसरी गर्नु पर्यो। यो भनेको सेम एज हाम्रो प्रोजेक्टमा भएको युआरएलको प्याटर्न हो है। यहाँनिर स्टोर गर्ने भनेको हेर्ने, यहाँ युआरएल प्याटर्नमा यो लिस्टभित्र स्टोर छ यिनीहरू, यहाँ पनि लिस्ट राख्ने।
छ।
धेरैजनाले यो क्रिएट गर्ने बेला ट्युपल गरेर हुन्छ है, त्यो गर्ने होइन। पाथ अब यहाँनिर म के गर्छु, अहिले पछि आएर बनाउँछु। अब यहाँनिर त युआरएल बनायो, बट यसलाई के गर्नुपर्छ, मेन प्रोजेक्टको युआरएलसँग कनेक्ट गराउनुपर्छ। ठिक छ, यो त हामीले के गरेको डाइरेक्ट यहाँबाट यो तानेको भयो हैन। अब म यहाँनिर के गर्छु भने यहाँनिर गएर त्यसलाई कनेक्ट गराउनको लागि त्यो पाथ सँगसँगै एउटा इन्क्लुड भन्ने हुन्छ, त्यो इम्पोर्ट गर्नु पर्यो। अनि म यहाँनिर गएर अर्को एउटा पाथ डिफाइन गर्छु, त्यसमा चाहिँ स्ल्यास प्रोडक्ट स्ल्यास गर्दाखेरि चाहिँ कहाँसम्म जानु पर्यो भने इन्क्लुड प्रडक्ट एपभित्रको युआरएलसम्म जानु पर्यो, यसरी भन्नु पर्यो। अब यसले प्रडक्ट स्ल्यास गर्ने बित्तिकै कहाँनिर फेरि मिसिङ देखायो, ओके उताको कुरा मिसिङ देखाइरहेछ है। अब यसले 8000 स्ल्यास प्रडक्ट गर्ने बित्तिकै कहाँ गयो? प्रोडक्ट डट युआरएल एपको, प्रोडक्ट एपको कहाँ गयो? युआरएलसम्म पुग्यो। बट यहाँनिर त खाली छ हो। अब यहाँनिर खाली छ भने म यहाँ जान्छु अगाडि, यसमा पनि के बनाउँछु, अघिको जस्तै एउटा भ्युज बनाइदिन्छु है। फ्रम django.http import के गरिदिन्छु, HTTP request response. अब यहाँनिर गएर म के गर्छु, डेफ प्रडक्ट भन्ने बनाइदिन्छु यहाँनिर सेल्फ। अब यहाँ गएर रिटर्न गर्छु HTTP response welcome to product page हो। अब यहाँनिर गएर के गर्नु पर्यो, यसलाई यो मोडुललाई यहाँ गएर के गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो हो। अब त्यो इम्पोर्ट गर्नुको लागि फ्रम डट भ्युज भनेको यिनीहरू यो युआरएल र यो भ्युज सेम पाथमा छ हो, त्यही भएर के गरेको, डट भ्युज गरेको। त्यसपछि त्यो भ्युजबाट के इम्पोर्ट गर्नु पर्यो मैले अहिले, प्रडक्ट भन्ने फङ्सन हो, यो प्रडक्ट भन्ने फङ्सन इम्पोर्ट गरेँ।
हो।
अब त्यही चाहिँ यहाँनिर प्रडक्टमा
भ्युजलाई इन्क्लुड गर्नु।
यसरी प्रडक्ट भनेर देखाउनु पर्यो है। अब यहाँनिर गएर ल यहाँनिर पनि म के राखिदिन्छु, प्रडक्ट स्ल्यास, ठिक छ। यहाँनिर पनि प्रडक्ट स्ल्यास राखेँ। अब यहाँनिर प्रडक्ट पेज एक्सेस गर्नको लागि के गर्नु पर्यो, फर्स्ट अफ अल त स्ल्यास प्रडक्ट हो। यहाँनिर गएर मेन युआरएल हेरौँ, 8000 स्ल्यास प्रडक्ट गऱ्यो भने कहाँसम्म पुग्ने रहेछ,
प्रडक्ट
प्रडक्ट डट युआरएलसम्म पुग्ने रहेछ हो। अब यहाँसम्म त पुग्यो, यहाँसम्म पुगेर पनि यो प्रडक्ट भन्नेलाई एक्सेस गर्न के गर्नुपर्ने रहेछ, फेरि स्ल्यास प्रडक्ट भन्ने छ हो।
यस।
भनेर अब के गर्नु पर्यो, स्ल्यास प्रडक्ट आयो। यसरी चाहिँ राउट डिफाइन हुन्छ। अझै अपकमिङ क्लासमा क्लियर हुँदै हुँदै जाने। तिमी त खोक्यो त, गाह्रो भयो क्या।
पहिला त्यही हेरौँ न सर, पहिला त्यही हेरौँ।
ल
त्यस्तै हो सर, आजले यति गरौँ सर।
आजलाई यति नै है।